दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई थाहा भइसकेको छ र हामीले देखिसकेका छौँ। अब भने जब यता हाम्रो कान्छी आफ्नो सागरलाई भेटेर आएका हुन्छन् तब भने चाहिँ एकदमै निराश हुन्छन् र नहुन् पनि कसरी, जसमा चाहिँ आफ्नो जीवन साथी नै यतिका दिन भइसक्यो अर्काले चाहिँ जालझेल गरेर अर्काले फसाइरहेको छ, भएन भनेर पुलिस चौकीमा नै थुना भएर बस्नु परेको छ, जसमा चाहिँ उनले केही गल्ती त गरेका छैनन्, तर गल्ती नगर्दा पनि अन्जानमा पनि उनले चाहिँ सजाय चाहिँ भोगिराख्नु परेको छ। साथीहरू, जब चाहिँ यता चाहिँ उनीहरू मिलेमतो गरेर आउँछन्, उनीहरू जहाँ दुवैजनाको कुराकानी हुन्छ, जसमा चाहिँ अब नि कान्छीको यो चाहना छ कि यो सबै कुरा चाहिँ फसाउनलाई चाहिँ गरिएको छ। हामीबाट जति पनि पैसा लिनु भनेको छ, मित दाइले त्यो नाइ भन्नुभएको थियो, तर यता मितिनी भाउजू र उसको दिदीले को कारणले चाहिँ आजसम्म यस्तोसम्म हुनु परेको छ। कहिलेसम्म होला यसरी यसरी चाहिँ समस्याहरू चाहिँ अल्झिन पर्ने भनेर उनीहरूले चाहिँ त्यो गरेका छन्। साथीहरू, अब हामी यही कामना गर्छौँ कि हाम्रो सागर छिटोभन्दा छिटो त्यो जेलबाट चाहिँ उनी निस्क्याउन् भनेर। साथीहरू, अब भने यतिका दिन भइसक्यो, न त पुलिसले नै कुनै पनि किसिमको चाहिँ रणनीतिहरू चाहिँ अपनाएर निकाल्न सकेको छ, न त केही नै भएको छ। उनलाई चाहिँ बिना कारणमा त्यत्तिकैमा चाहिँ उनलाई चाहिँ सजाय चाहिँ दिइराखेको छ। साथीहरू, अबको वास्तविकता भने के होला त साथीहरू, जसमा चाहिँ अब भने यता मित दाइले पनि धेरै कुराहरू चाहिँ प्रयास गर्नुभएको छ, कसरी हुन्छ यसलाई निकाल्नु पऱ्यो भनेर, तर उसको बुढी र उसको बुढीको दिदीले चाहिँ यो नहुने कुराहरू चाहिँ गरिरहेका छन्, जसमा चाहिँ उनीहरूले चाहिँ अब भने यसलाई चाहिँ निकाल्ने होइन, ताकि यसलाई चाहिँ अझै कडाभन्दा कडा सजाय दिनुपर्छ। ज्वाइँले नमान्ने तापनि त्यो पैसा त निकाल्नु पऱ्यो भनेर उनीहरूको चाहिँ जालझेल छ र उनीहरूले नै गुन्डा लगाएर हाम्रो सागरलाई चाहिँ यतिका दिनसम्म चाहिँ जेलको कस्टडीमा चाहिँ राखेका छन् साथीहरू, उनीहरूकै कारणले। अनि साथीहरू, जब चाहिँ उनीहरूले चाहिँ यो वातावरण चाहिँ सिर्जना गरेका हुन्छन् र बिना न्युमा चाहिँ उनीहरूले चाहिँ पैसा चाहिँ कसरी निकालौँ, जसमा चाहिँ त्यत्रो पैसा यसरी उनीहरूलाई चाहिँ निःशुल्क रूपमा दिने कसरी हुन्छ, कसरी त्यत्रो पैसा उनीहरूको लागि चाहिँ छोडिदिने हो र भनेर उनीहरूले चाहिँ त्यो पैसा कसरी हुन्छ निकाल्नको लागि उनीहरूले चाहिँ यतिसम्म जालझेल गरेका छन्। भएन भनेर सागरको गाउँमा गएर त्यो गुन्डाहरू पनि यतिसम्म गरे ताकि रातो भाले लिएर आइज, बियर लिएर आइज, हामी त मासु र भात बिना त खानै खाँदैनौँ, यस्तो सागसँग खान्छौँ भनेर त्यतिखेर पनि हाम्रो सागरलाई कतिसम्म भनेका थिए। भएन भनेर ती एउटा सानो अबोध बालिकालाई पनि उनीसँगै लगिएको छ, न त उनी आफ्नो घरमा आएकी छिन्, न त केही नै गरेकी छिन्। साथीहरू, अब चाहिँ हाम्रो सागर र यता मित दाइ भने कसरी हुन्छ मैले मेरो ज्वाइँलाई चाहिँ त्यसबाट निकाल्नुपर्छ भनेर भनेका छन्, जसमा चाहिँ यता हाम्रो कान्छीले पनि यता मित दाइलाई चाहिँ फोन गरेको हुन्छन्, तर यता मित दाइको फोन चाहिँ यता उठेको हुँदैन, जसमा चाहिँ मित दाइले चाहिँ आफ्नो फोन चाहिँ उठाउनु भएको हुँदैन साथीहरू। जसमा चाहिँ अब चाहिँ यता हाम्रो कान्छीले भन्छन् कि किन हो मित दाइले त मेरो फोन पनि उठाउनु भएको छैन, उहाँ कहाँ जानुभएको छ, किन हो यसरी फोन नउठाएको भनेर हाम्रो कान्छीले पनि यता त्यो कुरामा चिन्ता गरेकी छिन् र नगराउनु पनि कसरी साथीहरू। अबको वास्तविकता भने यता भने हाम्रो मित दाइ चाहिँ जब चाहिँ रातको समय हुन्छ, मध्याह्नको समय हुन्छ, उहाँ चाहिँ बाहिर निस्किनु भएको छ र उहाँले कसलाई देख्नुभएको छ साथीहरू, कतै फेरि उसले उनलाई फेरि आफ्नै बुढी र यता बुढीको दिदीले कतै फेरि उनलाई नै फसाउने काम त गरिरहेको छैन, गुन्डाहरू लगाएर फेरि उनलाई नै लुकाउने काम त भइरहेको त छैन साथीहरू। कसको मनमा को बस्न सकिन्छ साथीहरू, जसमा चाहिँ अब भने कतै यता आफ्नो श्रीमती र यता श्रीमतीको दिदी मिलेर फेरि कतै यता हाम्रो मित दाइको ज्यान जोखिममा त पर्ने होइन साथीहरू, कतै फेरि उनलाई पनि हाम्रो सागरको दाइलाई कतै फेरि उनीहरूले चाहिँ जालझेल गरेर फेरि त्यस्तै फसाउने काम त गर्ने होइन साथीहरू। तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु होला। सँगै साथीहरू, अब भने हाम्रो सागर छिटोभन्दा छिटो त्यस जेलबाट निस्कुन् र हाम्रो सागर र कान्छीको छिटो नै मिलन होस् भन्दै आजको रिभ्यूबाट बिदा हुनेछौँ। सँगै आजको एपिसोडमा भने के आउनेछ हामी त्यसकै पर्खाइमा रहनेछौँ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।